टाइम धेर छैन, साउनभरि साउनभित्रमा जति सक्दो साउनभित्रमा रोप्यो भने त्यो भित्रको चाहिँ फुल राम्रो हुन्छ।
हजुर।
यस आँप चाहिँ बिरुवामा एकदमै जुनसुकै ठाउँमा पनि सहज तरिकाले बढ्दो रहेछ क्या, बाँच्दो रहेछ भन्ने बुझ्यौँ। सबै लगिदियो। अलिकति हाम्रो मेयरको एउटा लास्टको राई भन्ने शब्द छ र उपमेयरको अलिअलि एक दुईवटा शब्दहरू छ, त्यति मात्रै बाँकी राखेर सबै लगिदियो। प्रकृति प्रकोपलाई पनि धन्यवाद दिनु पर्यो। अब यसपालि धेरै बाढी गयो।
हजुर। हजुर।
अनि अब यो नाम लेख्नुपर्छ भन्ने सोच चाहिँ हाम्रो गीता दिदीले सोच्नु भयो होइन।
हजुर।
अनि यो कञ्चनजङ्घामा पनि त्यसरी नै दुई तिन
कति क्षेत्रफलमा चाहिँ रोप्नुहुन्छ नि यो?
मकालु र धौलागिरी मात्रै पनि थोरैमा छ होला, 6-7 बिघा जति।
ए टोकेन टोकेन है।
टोकेन हजुर। कञ्चनजङ्घामा मकालुमा यसरी समाउँदाखेरि चाहिँ गिलिक्क भएको कारण चाहिँ तर्सेर छोडिदिएको छ। अनि सलल जाँदै गर्दाखेरि चाहिँ अब ठुलै नि यत्रो यत्रो बेरिएर बसेको थिएछ।
ठुलो कि सानो है?
अनि अब हरियो यसरी यसरी समाउँदै यसरी फाँडा 2 वर्ष भयो यसरी फुल रोपेर हामीले दीपावली मान्नलाई चाहिँ धेरै सहज भएको छ, किन्नु परेको छैन।
छैन।
योभन्दा अगाडि चाहिँ हामीले होइन इन्डियन फुललाई धेरै महँगो महँगो लाएर किन्नु पर्थ्यो। आफ्नो जग्गा जमिन छ, ठाउँ छ, तपाईँ हामीले अब आफ्नै अर्ग्यानिक फुल फुलाएर आफ्नो माइतीलाई पुज्नुपर्छ।
हजुर हजुर हजुर। अहिले चाहिँ यसरी फुल रोप्ने कार्य हुँदैछ। यो चाहिँ माछापुच्छ्रे क्षेत्रमा हो। हाम्रो अनिता दिदी हुनुहुन्छ। अनिता दिदी चाहिँ रोप्दै रोप्दै आउनुहुन्छ यसरी।
त्यो चाहिँ धेरै नै नराम्रो लागिरहेको छ।
हजुर
तर बिस्तारै अब कतै बनाइन्छ कि ठाउँ हेरेर धेरै दिनभरि होइन, 1-2 घन्टा सघाउनु भयो भने पनि धेरै नै हामीलाई हेल्प हुन्छ यहाँनिर।
हजुर रोप। हजुर। आज त पन्जा लाउनु भएको छैन त?
आज फुल रोप्दा अप्ठ्यारो हुन्छ, अनि त्यही भएर पन्जा नलाएको।
ए
सयपत्री फुल रोप्नु र इच्छा हुने दिदीबहिनीहरू चाहिँ फेरि आएर सघाइदिनु होला भन्ने।
माइती पुज्नको लागि उहाँहरूले रोप्दै हुनुहुन्छ र रोप्नुहुन्छ। र यो चाहिँ आज हाम्रो दिदीबहिनीहरूले चाहिँ सबै यसरी यो पाखैभरि फुल रोप्दै हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, यति बेला म माछापुच्छ्रे क्षेत्रमा छु र यति बेला माछापुच्छ्रे क्षेत्रमा चाहिँ यहाँ दिदीबहिनीहरूले चाहिँ उहाँहरूले चाहिँ यसरी अब फुल रोप्दै हुनुहुन्छ। अस्ति मात्रै बिहा राखेर सक्नुभएको थियो, अब चाहिँ फेरि उहाँहरूले चाहिँ फुल रोप्ने गोड्ने काम गर्दै हुनुहुन्छ र बिहार दल राखिसक्नु भएको थियो। र यति बेला यहाँ सानसानो बोटहरू देख्न सक्नुहुन्छ, यो बिरुवा उहाँहरूले रोप्दै हुनुहुन्छ। र यो चाहिँ भनेको माछापुच्छ्रे क्षेत्रमा हो। र यहाँनिर चाहिँ तपाईँहरूलाई म देखाउन चाहेँ उहाँहरूले रोप्नु भएको बिरुवा बोट र फुल, सयपत्री फुल जुन चाहिँ यसरी उहाँहरूले मेलैले रोप्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यो भनेको चाहिँ माछापुच्छ्रे क्षेत्र हो। यहाँ एउटा माछापुच्छ्रे भनेर एउटा बोर्ड थियो, साइन बोर्ड। यो चाहिँ अस्तिको बाढीले लगेछ। यो बाढीले यतापट्टि पार्क पनि अलिकति लगिदियो है, माछापुच्छ्रे पार्क थियो। र दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ यो भित्तामा चाहिँ हाम्रो दिदीबहिनीहरूले चाहिँ यसरी अहिले फुल रोप्दै हुनुहुन्छ, कति मजाले र लहरै। यो चाहिँ अहिले देखिँदैन रोप्दाखेरि, र पछि चाहिँ यो रोपिसकेपछि अलिक एक दुई दिनमा मजाले चाहिँ आउँछ। र यसरी यो आज रोप्नु भएको यो फुल हो। दर्शक महानुभावहरू, यही फुलले चाहिँ तिहारमा झिलिमिली चाहिँ हाम्रो सबै पनि दाजुभाइको आदरणीय दिदीबहिनीहरूले चाहिँ आफ्नो माइती पुज्नको लागि चाहिँ विशेष गरेर रोप्नुहुन्छ। र यो चाहिँ आज हाम्रो दिदीबहिनीहरूले चाहिँ सबै यसरी यो पाखैभरि फुल रोप्दै हुनुहुन्छ। यहाँ दिदीबहिनीहरू चाहिँ उहाँ पर हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले खाजा खाँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यो जङ्गलभित्र। र यो जङ्गलमा पनि अब हरियाली चाहिँ भइसकेछ।
यहाँ चाहिँ आँप, कटहर, विभिन्न थोकको बोट बिरुवा र यहाँ चाहिँ दिदीबहिनीहरूले पनि कति मजाले रोप्नुभएछ। म चाहिँ यसरी यो पाखामा है उहाँहरू चाहिँ यसरी अडिएर पनि यो भिरमा फुल रोप्नुहुन्छ र मलाई आफै चाहिँ हिँड्नलाई पनि अलिकति डर लाग्दै भइरहेछ। र यहाँनिर देख्न सक्नुहुन्छ उहाँहरूले चाहिँ यसरी यो भिरमा अडिएर है रोप्नु भएछ। र अहिले चाहिँ यो फुल चाहिँ तिहारमा हामी दाजुभाइ उहाँहरूको माइतीलाई चाहिँ लगाइदिनको लागि है सबैको गलामा फुल अनि टिका चाहिँ माइती पुज्नको लागि उहाँहरूले रोप्दै हुनुहुन्छ। र यति बेला नमस्कार दिदी, सेवारो। आज यो भिर भित्तैभरि फुल रोपिसक्नु भएछ नि?
हजुर, रोपिसक्नु चाहिँ पर्ने, रोप्दैछु।
रोप्दै हुनुहुन्छ है?
हजुर
आमा, थुप्रै रोप्नु भएछ त हौ।
रोप्ने नि, पहेँलै फुलाउने हो।
यो अस्ति मात्रै भर्खर दल राख्नुभएको है, कति छिटो रोप्ने बेला भइगयो।
हजुर, रोप्ने बेला भयो, अब दिनदिनै छिपिएर पनि जाँदैछ।
हजुर हजुर हजुर
अब सयपत्री फुल रोप्नु र इच्छा हुने दिदीबहिनीहरू चाहिँ फेरि आएर सघाइदिनु होला भन्ने म अनुरोध गर्दछु उहाँहरूलाई।
हजुर हजुर।
सो हजुर
पछि भाइटिकाको लागि
हजुर
उहाँहरूलाई पनि आह्वान गर्नु बोलाउनु भएको।
थुप्रै हजुर बिरुवाहरू छ, अझै पनि ठाउँ पनि छ, आउनुहोस्, रोप्नु सघाउनुहोस् हामीलाई।
हजुर हजुर हजुर।
ढकमक्क फुलाउने हो यसपालि पनि।
यो चाहिँ सयपत्री मात्रै हो नाना?
हजुर, सयपत्री मात्रै हो भाइ।
ओ, कत्रो मुठा रहेछ यहाँनिर। एक दिनमा कति सय बिरुवा रोप्नुहुन्छ तपाईँहरूले?
होइन, उखेलेर ल्याउनु पर्छ।
उखल्दै ल्याउँदै है?
हजुर, अनि गोड्दै नगोडी त हुँदैन, गोड्दै रोप्नुपर्छ।
ल, यता हाम्रो पूजाले चाहिँ मुठाई बोकेर कुदिसक्यो। यो पूजा, नमस्ते।
नमस्ते।
हाम्रो पूजा बहिनीले कोदोको बिउ जस्तै ठ्याक्कै बोक्नु भएछ है।
हजुर,
यो चाहिँ यत्रो मुठामा चाहिँ कति सय हुन्छ लगभग?
त भन्नु सकिँदैन हौ, यो अनगिन्ती हुन्छ, गन्नु सकिँदैन।
अनगिन्ती हुन्छ है, लगभग अन्दाजी 2-3 सय हुन्छ
हजुर, अलिक त्योभन्दा त धेरै हुन्छ नि।
हो, भनौँ 500 हजार हुन्छ है।
हजुर,
ओहो, यो यस्तो भिरमा पनि कसरी खुट्टा अडिएर रोप्नु भएको नि तपाईँहरू?
हजारसम्म चाहिँ अडिन्छ नि यस्तोमा पनि।
अडिन्छ है।
हजुर, बानी भएर हो।
अब त बानी हुनुभयो होला है तपाईँहरू यो भित्तामा अडिने काम गर्ने होइन,
बानी नै भएर हो।
बानी भयो है। नभए त यस्तो भिरमा म त यहाँ यसो उँधो हेर्दा त डर लाग्यो कि अघि त्यहाँनिर झन्डै झरे पनि।
त्यहाँनिर अस्ति नै फेरि पानीले लगिदिएको छ हाम्रो भाग नै, अन्त अलिक अझ भिर भिरालो भइरहेको छ।
हजुर। यो अब कहिले फुल्छ पूजा?
यो अब असोज भाइटिकामा त फुल्छ मजाले नै।
ठ्याक्कै भाइटिकाको दिन? भाइटिकाको दिन फुल्छ, त्यस फुलिसक्छ भनौँ न होइन।
हजुर, फुलिसक्छ मजाले।
है। अनि हाम्रो सम्पूर्ण धराने चेलीहरू बेटीहरूलाई यसो फुल रोप्नुलाई बोलाइदिनुहोस् न त, यहाँनिर श्रमदानबाट अब हुँदैछ, हामी फुल रोप्दैछौँ भनेर
हजुर, अहिले भ्याउनेहरूले इच्छा गर्नुहुने, हामीलाई सघाउन चाहनुहुनेहरूलाई चाहिँ आएर धेरै दिनभरि होइन, एक दुई घन्टा सघाउनु भयो भने पनि धेरै नै हामीलाई हेल्प हुन्छ यहाँनिर।
ल्याउनु हुने। हजुर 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 रोप हजुर
यो हाम्रो लागि मात्रै होइन, सबैको लागि हो। यो फुलेपछि सबैले देख्नु पाउनुहुन्छ, हेर्नु पाउनुहुन्छ, धरानको सौन्दर्य बढ्छ, लानु पाउनुहुन्छ, बेलामा पाउनुहुन्छ,
हजुर हजुर हजुर। पछि लानु नि पाउनुहुन्छ होइन? हो हो। अँ अँ
आउनु होला।
हजुर।
धेरै नभए पनि थोरै समय मिलाएर भए पनि
भनेपछि 50-60 जना दिदीबहिनी आउनुभयो भने त मजाले छिट्टै रोपिसक्नुहुन्थ्यो होला होइन?
छिटै सकिन्छ।
तर रोप्नु मात्रै भएन रहेछ नि पूजा, यो भुइँको यो झार यसरी उखाल्नु पर्दो रहेछ होइन?
उखाल्नु पर्छ, नत्र फेरि झारले नै जितिहाल्छ फुललाई, फुलभन्दा झार नै छिटो बढ्छ।
अनि हजुर हजुर, त्यही भएर यो झार चाहिँ उखाल्नै पर्यो अनिवार्य होइन?
उखाल्नु पर्छ, उखाल्दै रोप्दै
अब यो पछि रोपिसकेपछि नि पूजा फेरि गोड्नुपर्छ कि पर्दैन यो फुललाई?
गोड्नु त पर्ने हो। अब भ्याइन्छ भ्याइँदैन, हाम्रो फुल रोप्नु धेरै ठुलो एरिया हुन्छ।
हजुर हजुर।
अब भ्याइयो भने गोडिन्छ पनि, गोड्नु भ्याइन्छ पनि।
भनेपछि यसरी फुल रोप्यो भने नि पूजा, पहिला आजको भन्दा 2 वर्ष अगाडि चाहिँ इन्डियाबाट चाहिँ फुल मात्रै चाहिँ कति लाख लाख चाहिँ भित्रिएको थियो नि होइन?
हजुर, हजुर,
यो चाहिँ अब नेपालको उत्पादन नेपालमै।
यो नेपाल अब नेपालभरि त पुग्दैन, जे होस् धरानलाई चाहिँ यसले नै धानौँ भन्ने हाम्रो मिसन जस्तै हो भनौँ न।
तपाईँहरूको हजुर हजुर मिसन।
धरानमा चाहिँ अब भरसक त नेपालभरि नै नआओस् बाहिरको फुल, नेपालभरि नै फुलाऊँ, हामीले रोपेकोले चाहिँ धरानसम्म चाहिँ पुगोस्, हजुर पुर्याउन सकौँ भनेर हामीले चाहिँ
हजुर। हजुर, पुर्याउन सकौँ भनेपछि सबै जिल्ला, सबै नगर, सबै वडातिर चाहिँ यसरी गरियो भने चाहिँ आयात गर्न सकिएन, त्यही फुल किन्ने पैसा चाहिँ बच्छ होइन?
बढ्छ।
होइन, दिदीबहिनीहरूले कति अब भोक भोकै बसेर फुल किनेर होइन, दाजुभाइको लागि आफ्नो एउटा माइती दुईवटा माइती जतिवटा भए पनि पुज्नको लागि होइन कति रहर हुन्छ है।
हजुर,
र यसरी वर्षैपछि माइती पुजिराख्ने दिदीबहिनीहरूलाई चेलीबेटीहरूलाई के भन्न चाहनुहुन्छ यसरी फुल रोप्दैछौँ भनेर?
हामी यहाँनिर फुल रोप्दैछौँ।
हजुर
कतिको त अब फुल फुलाउने ठाउँ नहोला होइन, कतिको चाहिँ हुन्छ पनि।
हजुर हजुर हजुर
आफ्नोमा ठाउँ छ र बिउ छैन भने हामीलाई सम्पर्क गर्नुहोला, हाम्रोबाट लानुहोस्, फुलाउनुहोस्।
हजुर हजुर
जतै रोपे पनि हाम्रो धरानलाई राम्रो देख्नुपर्ने, धरानको पैसा बाहिर नजाओस्, यहीँनिर नै रहियोस्।
हजुर हजुर
बिउ चाहिन्छ भने हामीसँग छ बिरुवा।
हजुर
नहुनेहरू चाहिँ यहीँ आएर हामीलाई सघाएर पछि लाँदा पनि हुन्छ।
हजुर।
अनि त्यसरी अरूको नकिन्नु, भरसक यतै नै गरौँ।
यो अब एक त अब यो तपाईँहरूको आह्वान होइन लगायत मेयर साहबको है भिजनमा चाहिँ यसरी भएको र अहिले चाहिँ तपाईँलाई यो तपाईँले भन्नुभयो है, धरानबाट धरानलाई चाहिँ हामी पुर्याउँ, धरानमा अब तपाईँहरूको जग्गा जमिन छैन भने, फुल रोप्ने ठाउँ छैन भने अथवा बिरुवा छैन भने लानुहोस्, जमिन छैन भने आएर रोप्नुहोस् भनेर पछि यो उहाँहरूले लानु पाउनुहुन्छ?
हजुर हजुर हजुर। अब सबैलाई चाहिँ सकिँदैन होइन, अब आएर गर्नुहुन्छ।
हजुर हजुर हजुर
अब नहुने हामीले चाहिँ अब जति सबैसँग त अब नहुनु पनि सक्छ नि त, नहुने जतिले चाहिँ आएर हामीसँग सम्पर्क गरेर अलिअलि पुग्दो पुग्दो, धेरै त अब सकिन्न सबैलाई पुऱ्याउनु, ठिक्क ठिक्क त लानु मिल्छ।
हो हो हजुर सम्पर्क गरेर हजुर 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 हजुर
उहाँ अब त्यस्तै भनेरै रोपेको हामीले, मिल्छ।
यसरी यो एकहोरो काम गरिरहँदा नि पूजा, कोही कोही बेला यहाँबाट लडी झर्नु त भएको छैन नि?
हजुर, लड्नु त कहिलेकाहीँ अब यो बेलामा चाहिँ माटो अलिक लुज भएको हुन्छ नि त पानी परेर, हो त्यतिखेर चाहिँ धस्किँदा चाहिँ लडिन्छ।
झुक्कल हो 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 लडिन्छ होइन?
हजुर
अझ यो त यो माछापुच्छ्रे क्षेत्र है, यहाँ चाहिँ पथमार्ग छ, यसरी भिड है।
हजुर।
त म चाहिँ यसरी समात्नुलाई पनि यो यसको सहायता लिएको छु, हजुरले चाहिँ सहायतै नलिई ठक्कै अडिएर काम गर्दै हुनुहुन्छ।
हो, बानी भएपछि अडिन्छ, बानी नहुँदासम्म चाहिँ अलिक डर लाग्ने हो।
हजुर, डर लाग्छ है। भनेपछि अब लगभग यहाँहरूले एउटा कट्ठा एउटा बिघा हुन्छ नि, कतिसम्म चाहिँ फुल रोप्ने योजना गर्नुभएको छ एरियाको हिसाबमा नि?
हजुर, एरियाको हिसाबमा अब कति हुन्छ होला हौ, धेरै नै हुन्छ हौ।
धेरै हुन्छ है।
हामीले मकालुमाबाट सुरु गरेको हो, हाम्रो मकालु एरियामा त्यहाँनिर एक पाखा त रोपिसकेको छौँ।
हजुर, मकालुमा। हजुर
अब तल्लो भाग बाटोदेखि तल्लो भाग रोप्नु बाँकी छ।
हजुर हजुर
अनि यता चाहिँ अस्ति अलि हल्का गोडेको थियौँ र झार बढिहाल्छ होला भनेर गोड्नु आएको, रोप्नु पनि आएको, गोड्नु त पर्ने नै भयो यहाँ पनि।
हजुर।
अनि अलिअलि गोड्दै पनि छौँ, रोप्दै पनि छौँ।
प्लस यहाँ बिरुवा पनि छ होइन?
बिरुवा पनि छ नि हाम्रो पुरानो बिरुवाहरू
बिरुवा पुरानो बिरुवाहरू यो।
त्यहाँबाट लगाइनु भयो।
अनि यहाँनिर अस्तिको बाढीले नि पूजा, तपाईँहरूले रोप्नु भएको यो बनाउनु भएको पार्क त लगिदिएछ नि,
हजुर, यो चाहिँ साह्रै नमिठो नरमाइलो कुरा भयो, एकदमै नराम्रो।
कस्तो लागिरहेछ अहिले?
सबैभन्दा अब आएर यहाँनिर आएर धरानदेखि माथितिर आउँदाखेरि हेर्नुको लागि चाहिँ यही एउटा माछापुच्छ्रे एरिया थियो पदमार्गको बिचमा, त्यही नै रहिएन।
हजुर हजुर, माछापुच्छ्रे। हजुर
त्यो चाहिँ धेरै नै नराम्रो लागिरहेको छ।
हजुर,
तर बिस्तारै अब कतै बनाइन्छ कि ठाउँ हेरेर, उसमै त बनाउनु असम्भव हुन्छ।
बनाउनु चाहिँ हुन्छ।
बनाउनु त अब ठाउँ पायौँ भने त बनाइन्छ, तर यस्तै
बानियाटारमा कस्तो होला पूजा?
बानियाटारमा अलिक हुँदैन होला, त्यहाँनिर बिरुवाहरू पुरानो नै अलिक धेरै नै छ, अनि नयाँ पनि थप्नु भएको छ फेरि।
हो, बढी छ। हजुर हजुर
त्यही भएर त्यहाँ चाहिँ विचार गरेको छुइनौँ।
बनाउनु चाहिँ बनाउने हो। यहाँनिर तपाईँहरूलाई यो पार्कमा यसरी रोपेर यसरी बनाउने कन्सेप्ट चाहिँ कसरी आयो त्यति बेला दिदीबहिनीहरूको?
त्यतिखेर त अब हामी थिएनौँ, हामीभन्दा अगाडि पूनम आन्टी, गीता आन्टीहरू हुनुहुन्थ्यो, उहाँहरूको पूनम आन्टीको कन्सेप्ट होला।
ए, पुनम आन्टीको कन्सेप्ट है।
हजुर, पूनम आन्टीले गर्नुभएको। अनि बबी आन्टी, सिर्जना दिदी, भावना दिदी 5जना मिलेर बनाउनु भएको रहेछ।
हजुर। हजुर।
अनि हामी चाहिँ अलिक पछि नै मात्रै जोइन भएको
ए, उहाँहरूले बनाइदिनु भएको है।
उहाँहरूकै हो।
जस नरमाइलो त लाग्यो होला होइन? एक
नरमाइलो त लाग्छ नि, अब हामीले नबनाए पनि त्यहाँ आएर हामीले गोडमेल गरियो, पानी छामेको छौँ, अलिअलि भए पनि हाम्रो पनि परिश्रम छ, उहाँहरूको पनि।
बना गोडमेल। हजुर।
अब हाम्रो मात्रै अरूले गरेको हामीले नगरेको भनेर त्यसो सोच्नु भएन, उहाँहरूले गरेको पनि हामीले गरेको जस्तो नै हो, हामी सबैले गरेको जस्तो नै हो।
होइन, सबैले। हजुर। यहाँहरू सबै मिलेर बनाउनु भएको है।
हजुर,
भनेपछि अब फेरि माछापुच्छ्रे पार्क बन्छ यहाँहरूको
माछापुच्छ्रे एरिया त यही हो, त्यस्तो लेख्नु चाहिँ अब हेरौँ कसो के हुन्छ।
एरिया त हो। सोचाइमा हुनुहुन्छ, ठाउँ पायो भने बनाउने हुन्छ।
हजुर, ठाउँ पायो भने चाहिँ।
हजुर। ल, यति बेला उहाँ पूजा हुनुहुन्छ नियमित। उहाँहरू चाहिँ यसरी फुलहरू रोप्दै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो अनिता दिदी हुनुहुन्छ। अनिता दिदी चाहिँ रोप्दै रोप्दै आउनुहुन्छ यसरी है। यति राम्रो मजाले रोपिसक्नुभयो। यसरी पहिला चाहिँ झार उखाल्नुपर्छ दर्शकवृन्द, अनि उहाँहरूले यसरी झार काट्दै हुनुहुन्छ। दिदी, सर्प त हुँदैन यति बेला?
हुन्छ नि सर्प भाइ,
आज त पन्जा लाउनु भएको छैन त?
आज फुल रोप्दा अप्ठ्यारो हुन्छ अनि त्यही भएर पन्जा नलाएको।
ए ओहो है, पन्जा लाउनु चाहिँ फेरि पन्जा ठ्याक्कै ठुङ्गिदियो भनेर।
हजुर, पन्जा हजुर हजुर, फुल रोप्दाखेरि अलिक अप्ठ्यारो हुन्छ पन्जाले, त्यही भएर अनि उठ्ने उयो गर्ने फुल रोप्ने, त्यही भएर नलाएको हो, न पन्जा लाउँछौँ छ।
ए हो हो हो, पन्जामा अप्ठ्यारो हुन्छ, सही सही। ल दर्शक महानुभावहरू, यसरी उहाँहरूले फुल रोप्दा चाहिँ पन्जा लाउँदा अप्ठ्यारो हुन्छ भन्दै हुनुहुन्छ। यता चाहिँ हाम्रो अनिता दिदीले रोप्दै हुनुहुन्छ फुल। ल, यो पाखैभरि चाहिँ हाम्रो अनिता दिदीले रोपेको फुल है, रोप्दै हुनुहुन्छ है। अहिले चाहिँ यसरी फुल रोप्ने कार्य हुँदैछ। यो चाहिँ माछापुच्छ्रे क्षेत्रमा हो। दर्शक महानुभावहरू, यस ठाउँमा चाहिँ हाम्रो दिदीबहिनीहरूले बनाइदिनु भएको पार्क थियो है। यो पार्क मेरो उपमेयर पार्क भनेर चाहिँ लेख्नुभएको थियो र यो माछापुच्छ्रे माछाको आकारमा बनाउनु भएको थियो। र अहिले चाहिँ खोलाले यहाँ चाहिँ डङ्गै पसेर यहाँनिर कोलाको बोटहरू थियो, आँपको बोटहरू थियो, अहिले छैन अहिले। यहाँ फेरि दिदीबहिनीहरू यहाँ फुल रोप्दै हुनुहुन्छ, गोड्दै हुनुहुन्छ। उहाँहरू पनि झाडी फाँडेर यसरी यस क्षेत्रमा चाहिँ भाले फुल सबै फुलहरू चाहिँ यसरी मजाले रोप्नु भएको रहेछ। र अब धरान झिलिमिली हुन्छ। नमस्ते दिदी। ल, म त आएँ, तपाईँहरूले फुल रोप्नु भएछ, टेक्नु पठाएँ कि?
एकदम एकदम होइन, टेक्नु भएको छैन, एकदम जोगाएर हिँड्नुभएको छ।
सरी है, माफ गर्नु। नमस्कार।
गुड, नमस्कार।
आज फेरि फुल रोप्दै हुनुहुन्छ, यो कुन क्षेत्र हो दिदी?
हजुर, यो हाम्रो माछापुच्छ्रे क्षेत्र हो।
ओ माछापुच्छ्रे, सरी, मैले अघि भन्दै आएको थिएँ, बिर्सिहालेछु।
हजुर
ल, अनि नाना, अझ यो फुल रोप्दै हुनुहुन्छ, यो के फुल भन्नुहुन्छ यसलाई?
हजुर हजुर, यसलाई नेपालीमा सयपत्री फुल, इङ्ग्लिसमा मेरीगोल्ड।
ओ मेरीगोल्ड।
अब यो 81 सालको शुभ दीपावलीको लागि चाहिँ
यो बगरैभरि बगरैभरि पहेँलै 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 फुलाउने।
हजुर।
त्यसपछि हामी धराने जनताहरूको लागि अब बाँडे भन्दा नि अब जस अब आउनुहुनेलाई त हामी दिएकै छौँ।
हजुर।
अब आह्वान चाहिँ अब यो गते यो दिन बाँड्ने चाहिँ भन्दैनौँ। जति पनि अब कुकुर तिहारदेखि हरियो तिहारसम्म होइन आउनुहुने महानुभावहरूले चाहिँ पाउनुहुन्छ।
पाउनुहुन्छ।
र हामीले यसरी 2 वर्ष भयो यसरी फुल रोपेर हामीले दीपावली मान्नलाई चाहिँ धेरै सहज भएको छ, किन्नु परेको छैन।
छैन।
योभन्दा अगाडि चाहिँ हामीले होइन इन्डियन फुललाई धेरै महँगो महँगो लाएर किन्नु पर्थ्यो। अब त्यो इन्डियन फुललाई चाहिँ अब भित्राउन नपरोस्, हामी आत्मनिर्भर बनाउँ।
हजुर। हजुर।
एउटा सयपत्री फुल, एउटा माइतीलाई पुज्ने फुलसम्म पनि हामी इन्डियाको युज गर्छौँ, भर पर्छौँ।
युज गर्छौँ भने।
त्यसो गर्दाखेरि अहिले हर्क साम्पाङ मेयरज्यू भइकन चाहिँ उहाँले आह्वान गर्नुभयो कि अब तपाईँ हामीले चाहिँ आत्मनिर्भर बन्ने हो, आफ्नो खुट्टामा आफै उभिने हो, अथवा अरूको आशामा किन बस्ने यत्रो होइन।
हजुर।
अब आफ्नो जग्गा जमिन छ, ठाउँ छ, तपाईँ हामीले अब आफ्नै अर्ग्यानिक फुल फुलाएर आफ्नो माइतीलाई पुज्नुपर्छ भन्नुभएको हुनाले चाहिँ त्यो 2 वर्ष भयो यसरी हामीले चाहिँ अब तिहारको लागि एकदम तयारी गरेका छौँ।
हजुर। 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 ए, तयारी गरेर। अनि अब त्यो त पछि तिहारको लागि भन्नुभयो।
हजुर हजुर।
अब यो रोप्नको लागि पनि के भन्न चाहनुहुन्छ उहाँहरू श्रमदाताहरूलाई आह्वान बोलाउनुहुन्छ कि के छ यहाँहरूको कि?
भरसक चाहिँ अब हामीले श्रमदाताहरू कोही हुनुहुन्छ भने होइन आउनुहोस्।
हजुर।
हामीले चाहिँ फुल रोप्न चाहिँ अब सुरु गरिसकेको छौँ, 2-3 दिन भइसक्यो। आउनुभयो भने माथि हाम्रो हातेमालो सरी यो पौरख क्षेत्रमा हामी अब रोप्दैछौँ।
हजुर।
पौरख क्षेत्रमा आउनुहोला, रोपौँ, अब पछि सबैले लाने नै हो भन्ने चाहिँ इच्छुक महानुभाव आउनुहुन्छ कि यदि आउनुहुन्छ भने चाहिँ welcome छ भन्न चाहन्छु।
हजुर। हजुर हजुर। अब पौरख क्षेत्र चाहिँ कहिलेदेखि रोप्नुहुन्छ नाना?
पौरख क्षेत्र हाम्रो लगभग लाग्छ 3-4 दिन। अब तत्कालै त हामी यता माथि यो उसमै गर्छौँ होला, धौलागिरी होइन बहिनी?
हजुर।
यसरी मकालु, मकालुमा चाहिँ आउनु सक्नुहुन्छ महानुभावहरू, कोही इच्छुक हुन्छ भने।
हजुर।
अहिले हामी चाहिँ खाना खाएर दिउँसो आउँदैछौँ, दिउँसो आउनु होला 10-11 बजेको टाइममा हजुरहरू पनि रोप्न सक्नुहुन्छ।
हजुर। हजुर। भनेपछि मकालु धौलागिरी क्षेत्रमा चाहिँ कति क्षेत्रफलमा चाहिँ रोप्नुहुन्छ नि यो?
मकालु र धौलागिरी मात्रै पनि थोरैमा छ होला, 6-7 बिघा त्यति नै हुन्छ।
हुन्छ है?
हजुर, धेरै ठुलो एरिया छ।
त्यत्रो रोप्नु ठुलो है।
हजुर हजुर।
अनि यो माथि भेडेटारको त्यो टर्निङतिर, भेडेटारको भित्तातिर चाहिँ कहिले रोपिन्छ होला?
त्यता त अलिक पछि नै अब लाग्छ होला।
यो आबगाछीमा राख्नुभएको छ नि दल।
हजुर हजुर। अब मेयरज्यूले पनि उहाँ सायद होइन कतै यो दिन रोपौँ भन्ने कुरा ल्याउनु भयो भने ठिकै छ, होइन भने हामी यो साउनको 22-25तिरसम्म चाहिँ हामी त्यहाँ जान सक्छौँ कि भन्ने।
साउनको 22-25 त्यता चाहिँ श्रमदातै लिएर जानुहुन्छ होला पुरै।
हजुर, त्यता हजुर। अब पहिला पनि श्रमदाता लिएर मेयर साहबले गर्नुभएको थियो, अब यसपालि पनि सायद मेयरज्यूले नै त्यसरी आह्वान गर्नुहुन्छ होला।
हजुर। हो हो।
र त्यसरी नै अब यो साउनको अन्तिम हुन्छ या त्यसै 20, 22, 25 कति हुन्छ
भनेपछि अब यो साउनभरि चाहिँ हजुरहरू फुलै मात्रै रोपिराख्नु।
फुलै। हजुर, एक महिना त हामी फुलै मात्रै रोप्छौँ।
सबै यहाँ दिदीबहिनीहरू कतिजनाले रोप्दै हुनुहुन्छ अहिले?
अहिले हामी चाहिँ तत्कालको लागि 6जना, यहाँ जति पनि 6जना दिदीबहिनी हामी रोप्दैछौँ।
6जना। हजुर।
त्यसपछि केही दिन समयपछिबाट चाहिँ माथिको अरू 5जना 4जना भनौँ न, अहिले भावना ताले उयो छ होइन, गर्दाखेरि 4जना दिदीबहिनीले पनि अब सुरु गर्नुहुन्छ केही दिनपछि।
ए, अनि चारजनाले नै सुरु गर्नु। माथि बानियाटारतिर?
बाँड्ने चाहिँ उहाँले गर्ने हो, हामीले चाहिँ अब यो मकालु, अनि त्यसपछि धौलागिरी, त्यसपछि यो माथि पौरख, त्यसो हुँदै लास्टमा चाहिँ हामी आकाशी माछापुच्छ्रे।
पौरा यो माछापुच्छ्रे सकियो।
हजुर, माछापुच्छ्रे अब लगभग आज सक्यो, भोलि सकिन्छ, आज न भोलि सकिन्छ यो।
ए, भोलिसम्म एकजनाले त निम्मै फाड्नु पर्दो रहेछ होइन, एकजनाले रोप्नु।
हजुर हजुर, हामी हजुर हजुर
कति मजाले त्यो काम मिलाउनु भएको छ है, एकजना फाड्ने एकजना रोप्ने है, जस मजाले हजुरहरूले गर्दा।
हजुर हजुर हजुर।
अनि खाजा खाइसक्नु भयो कि भएन?
खाजा हजुर हामी 2 बजेभित्र खाइसक्छौँ।
खाइसक्नुभयो।
अनि के भाइ भनाइ छ नि, एउटा सल्लाहमा हात्ती लडाइन्छ अरे, 20 सल्लाहमा एउटा झिँगा लडाइदिनु भन्छ नि।
हो हो।
त्यसले गर्दा हामी चाहिँ एकदम दिदीबहिनी सल्लाहले यसरी मिलिजुली काम यसरी गरिरहेछौँ, काम राम्रो भइरहेछ।
हजुर, राम्रो भइरहेछ है।
अब यसरी नै हामी मिलेर अगाडि बढ्नेछौँ भाइ।
हजुर, दिदीबहिनीको यो एकता मलाई नि धेरै राम्रो लाग्यो है, धेरै खुसी लाग्यो।
हजुर हजुर हजुर।
र नाना तपाईँको हातमा आज पन्जा छैन नि?
पन्जा यो रोप्नलाई अलिक अप्ठ्यारो हुँदो रहेछ कि, बिउ काट्न र रोप्न चाहिँ अप्ठ्यारो हुँदो रहेछ, त्यही भएर मैले चाहिँ युज नगरेको।
ए, कतै सर्प भेटिहाल्यो भने त है, समातिहाल्यो भने गाह्रो हुन्छ है।
हजुर, अलिकति हजुर गाह्रो हुन्छ। हजुर,
तर अहिलेसम्म समात्नु भएको छ कि छैन सर्प?
समातेको छैन यसपालि चाहिँ, भेटेको छौँ।
भेट्नु चाहिँ भेट्नुभयो, पहिला समात्नुभयो?
पहिला मैले होइन त्यो सिजन हाम्रो साथीले 2-3 ठाउँ समातेँ यही कञ्चनजङ्घा एरियामा, टोकेन।
ए, टोकेन? टोकेन है।
हजुर, कञ्चनजङ्घामा मकालुमा यसरी समाउँदाखेरि चाहिँ गिलिक्क भइकन चाहिँ तर्सेर छोडिदिएको छ। हो नि, गिलिक्क गिलिक।
अबुई, हैट।
अनि सलललल जाँदै गर्दाखेरि चाहिँ अब ठुलै नि, यत्रो यत्रो बेरिएर बसेको थिएछ।
ठुलो कि सानो? है? अँ अँ
अनि अब हरियो यसरी यसरी समाउँदै यसरी फाँड्दाखेरि गिलिक्क भएछ, भरे हेर्दा सर्प।
अँ
अनि यो कञ्चनजङ्घामा पनि त्यसरी नै दुई तिनजना साथीले पक्रिनु भयो, रोजिनाले के पक्रियो, अनि सम्झनाले त्यो जाँदा जाँदा उकालोमा पक्रियो, यसरी नै तेजपत्ताको हुन्छ नि झ्याप्पै परेको, त्यहाँ यसो गर्दा त त्यहाँ बुजुल्टेर बसेको रहेछ।
हजुर हजुर हजुर।
तर यसपालि हामीले भेट्नु चाहिँ भेट्यौँ, तर पक्रिनु चाहिँ पक्रिएनौँ। दुई दिन ठाउँ भेटायौँ।
ए हस् त दिदी, धन्यवाद है, जानकारी दिनुभयो।
Thank you हजुरलाई नि भाइ।
यसरी मिलिजुली गर्नुहोला है, धेरै फुल रोप्नुहुन्छ माइतीलाई पुज्नको लागि है।
हस् हस् हुन्छ हजुर
र जसमा तपाईँहरू हुनुहुन्छ र त हामी माइतीहरूले माला लाउनु पाउँछौँ है।
हजुर हो नि, चाड हो वर्षदिन हाम्रो।
एक वर्षमा आउने चाड राम्ररी मानौँ ल भन्दै अब अरू बेला पनि फुल किन्नु नपरोस् धरानले है, तपाईँहरू हुनुहुन्छ है, यो अब अरू बेला नि फुल किन्नु नपरोस् है हामीले।
हजुर नपरोस् हजुर धरानले हो भन्ने चाहिँ हाम्रो हजुर नपरोस् हजुर। अब जति पनि धराने अब है जनता आउन चाहनु भने हामीले दिन्छौँ, अब कति त आउनु।
हजुर। जस्तै अब फुल चाहिँ चाहिने मर्दा, अब बिहा गर्दा, यस्तो बर्थडे हरेकमा चाहिन्छ नि त होइन अहिले चाहिँ होइन।
हजुर हजुर हजुर
त्यस्तो हामी अब पहिल्यै परम्परादेखि चलिआएको र यो सयपत्री फुल भनेको एकदम राम्रो हो है, एकदम सो पनि आउँछ होइन दिदी।
चलिआएको हजुर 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 हुन्छ हुन्छ thank you.
ल धन्यवाद दिदी, राम्ररी रोप्नु होला, सर्पसँग जोगिनु होला।
हुन्छ हजुरलाई पनि thank you. हस् हस् भाइ।
ल दर्शक महानुभावहरू, यति बेला उहाँ हुनुहुन्थ्यो बबी दिदी र यता हुनुहुन्छ हाम्रो पुनम कला दिदी है। र दिदी नमस्ते, सेवारो।
सेवा सबैजनाले सेवा सेवाहरू
आज तपाईँ चाहिँ यसरी फाड्दै हुनुहुन्छ है?
के अरे सयपत्रीको फुल रोपेँ।
यहाँबाट त पहिरो झरेछ नि नाना धस्केर,
यहाँ
यो ढुङ्गा लाग्छ है फेरि तपाईँहरूलाई।
अहिले त पानी परेको छैन, पानी परेको बेला चाहिँ अलिक डर हुन्छ हौ।
यहाँ अब यसरी गोडेर है, यो चिल्लो बनाएर यो फुल रोप्ने ठाउँ बनाउनु पर्छ दिदी।
हजुर हजुर।
यो पहिलाको चाहिँ नाभा हो कि के हो दिदी यो?
यो उम्रेको नाभो भन्छ, यसलाई हामी फ्याल्छौँ भाइ।
यसलाई चाहिँ के गर्नुहुन्छ अब?
हामीले पोहोर यसले यो नाभो राख्दाखेरि ठुलो ढोका पाइयो, अनि यसपालि चाहिँ हामी सबै फाल्छौँ।
किन नाना? त्यो नाभो चाहिँ फुल्दैन कि के हो नाना?
यो हौसिँदै जान्छ, बढ्दै जान्छ होइन, अनि मर्दै जान्छ फुल नफुलिकन।
हजुर। अँ अँ अँ
त्यसले ठाउँमा चाहिँ ओगट्दो रहेछ के। पोहोर हामीले धेरै ठाउँ राख्यौँ, फुलेन, अनि हामीले त्यहाँ नयाँ अर्को रोप्नु पर्ने ठाउँमा रोपेनौँ होइन।
अँ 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 हजुर
त्यही भएर यसपालि चाहिँ सबै फालेर अर्को रोप्दैछौँ भाइ।
हजुर। अब यो फुल चाहिँ तिहारको हाम्रो दाजुभाइ माइतीहरू तपाईँहरूले पुज्नुहुन्छ है, लक्ष्मी पूजा, हजुर हजुर, सबैको लागि हो यसरी।
हजुर, लक्ष्मी पूजा दाजुभाइ पुज्नेको लागि यो फुल चाहिँ हजुर सबैको लागि। अब जति फुल छ यति फुल छ भन्न सकिँदैन होइन, कुनै ठाउँमा फुल छ, कुनै ठाउँमा फुल्दैन।
हजुर हजुर।
अब फेरि हाम्रो यो लोकल बिउ चाहिँ सयपत्री मात्र नभएर यो गोरु फुल क्या, गोरु फुल भन्ने त्यो फुल छ धेरै जसो। अनि त्यही भएर भाले फुल, हजुर भाले फुल, त्यो फुल चाहिँ एक साइडमा मात्रै पातलो एक लाइन मात्रै भाले फुल।
गोरु भनेको चाहिँ त्यो धेरै राम्रो नफक्रेको? ए भाले। चिसो लाग्यो क्या नानालाई?
है सर्दी सर्दी होइन, खसखस भयो, छाती खसखस भयो।
सर्दी लाग्यो। हाम्रो नानालाई कसले कुरा गर्यो त?
अहिले भयो
अनि नाना
खसखस भयो भने शत्रुले कुरा गर्छ भन्छ, मित्रले त
शत्रु त छैन होला हाम्रो नानाको त,
शत्रु अब किन हुँदैन, मान्छे भएपछि शत्रु सबैको हुन्छ नि।
हो र? न ए छैन होला। अनि नाना यो अब यो फुल चाहिँ यो माछापुच्छ्रे क्षेत्रमा रोप्दै हुनुहुँदो रहेछ है। अनि हजुर
हिजोदेखि थालेको यहाँ माछापुच्छ्रे एरियामा, हाम्रो माछापुच्छ्रे एरिया फेरि बाढीले पनि लगिदियो। एउटा मेयर र उपमेयरको नाम कोरिएको एउटा गार्डन हामीले बनाएको थियौँ, 5 जनाको टिमले, पहिलाको टिमले होइन, हाम्रो परिश्रम खेर गयो।
हजुर
तर अब प्रकृतिको then हो होइन, प्रकृतिले पनि राम्रो लागेर नै लग्नुभयो होला होइन, तर हाम्रो परिश्रम खेर गएकोले के अरे मन दुख्छ, चित्त दुख्छ होइन, दुःख लाग्छ, दुःखको कुरा छ।
हजुर हजुर हजुर
सबै लगिदियो। अलिकति हाम्रो मेयरको एउटा लास्टको राई भन्ने शब्द छ र उपमेयरको अलिअलि एक दुईवटा शब्दहरू छ, त्यति मात्रै बाँकी राखेर सबै लगिदियो।
प्रकृति प्रकोपलाई पनि धन्यवाद दिनु पर्यो। अब यसपालि धेरै बाढी गयो, पोहोर त यस्तो थिएन होइन।
हजुर। नाना, यो पहिला पनि यसरी जान्थ्यो कि यो खोला बाढी, अहिले साल मात्रै यसरी आएको?
म अब पहिला यहाँनिर यो मुहानमा आएको थिइनँ होइन।
हजुर।
जब यो मेयरले, हाम्रो धरानको मेयरले यो अभियानहरू चलाउन थाल्नुभयो, त्यसपछि मात्रै अब म यता आउन थालेको। पहिला त कहाँदेखि कुन ठाउँबाट पानी आएको खाँदै थियौँ त्यो पनि थाहा थिएन होइन। जब यो अभियान चल्न थाल्यो अनि मात्रै यो मुहानहरू यहाँ रहेछ, यहाँदेखि आउँदै गरेको पानी खाइराखेको रहेछ भनेर थाहा भयो। अनि अब त्यही खाने पानीको मुहानलाई अझ स्रोत बढोस्, पानीको स्रोत बढोस् भनेर अब वृक्षारोपण अभियान चलाउनु भयो, वृक्षारोपण भयो, भइराखेको छ होइन।
हजुर।
अनि राम्रो भइरहेछ। तर यसपालि चाहिँ साह्रै ठुलो बाढी आयो। पोहोर त त्यस्तो ठुलो आएको थिएन, सानै थियो होइन। यसपालि चाहिँ नसोचेकै बाढी आयो। पहिला पनि गएकै थियो होला नि, अब त्यहाँनिर खोल्सी खोल्सी थियो, त्यहाँनिर अलिकति डाँडा भएकोमा हामीले राम्ररी सम्याएर होइन, त्यो बुटानहरू फ्यालेर ढुङ्गाहरू निकालेर त्यहाँनिर एउटा नाम कोरेको थियौँ।
हजुर।
तर यसपालि बाढीले लगिदियो।
हजुर।
के भन्नु,
कति 4-5 जनाको तपाईँहरूको टिमले बनाउनु भएको?
पहिला 5 जनाको टिम
यो कसरी मेयर उपमेयरकै नाम लेख्नुपर्छ भन्ने चाहिँ दिदीबहिनीहरूलाई कसरी त्यो सोच आयो दिदी?
त्यो। अब यहाँनिर मेयरले सबैभन्दा पहिला माछापुच्छ्रे एरिया भनेर राख्नुभयो होइन, यो ठाउँको एरिया माछापुच्छ्रे।
हजुर।
अनि यसो हेर्दाखेरि पनि माछाकै जस्तो आकार छ होइन।
हजुर।
अनि अब यो नाम लेख्नुपर्छ भन्ने सोच चाहिँ गीता दिदीले सोच्नुभयो होइन।
हजुर।
हामीले यहाँनिर एउटा यस्तो यस्तो गरौँ है एउटा प्लानले भनेर भन्नुभयो। अनि हुन्छ भनेर हामी सबैले सपोर्ट दिएर, हामी सबैको सल्लाह मिलेर त्यहाँनिर बनाउन थाल्यौँ होइन।
हजुर।
धेरै दिन लाग्यो त्यसलाई अब सम्याउने, रोप्ने, के के गर्ने, मिलाउने। अनि अब बिस्तारै बिस्तारै राम्रो हुँदै जाने थियो। कटिङ पनि 4-5 पटक मैले गरेको थिएँ। अनि यसपालि पनि अब केही दिन पछाडि कटिङ गर्नु पर्यो भनेर सोच थियो, तर त्यो कटिङ गर्नुभन्दा अगाडि नै बाढीले लगिदियो।
लग्यो है।
दुःखको कुरा छ, बाढीले नलगेको भए मैले कटिङ गर्नु सक्थेँ होइन। अनि अलिक कटिङ गर्दाखेरि अलि राम्रो देखिन्छ, अर्को साल झन् अझ राम्रो देखिन्थ्यो होइन। पोहोरको भन्दा अहिले राम्रो थियो।
थियो।
पोहोर त अब भर्खर रोपेको थियो, अब कटिङ गर्दाखेरि पनि त्यति राम्रो देखिँदैन थियो होइन।
हजुर। यसपालि त निकै झुरुप्पै आएको थियो नि होइन त्यो फुल?
राम्रो थियो, राम्रो थियो होइन।
राम्रो थियो। हजुर।
त्यहाँनिर रोप्दा अब यसरी गरौँ है भनेर सल्लाह भयो, रोप्यौँ होइन।
हजुर।
अनि त्यो रोप्ने बेलामा खन्दै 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 जाँदाखेरि यतापट्टि एउटा यस्तो पखेटा जस्तो भेटाएँ होइन, लु यो पखेटा रहेछ। अनि फेरि खन्दा खन्दै लाँदा यसरी पुच्छर आयो, फेरि यतापट्टि यो साइडमा अर्को पखेटा जस्तो लाग्यो। अनि खन्दै खन्दै लाँदै गर्दाखेरि अब दिदी बहिनीहरूले रोप्दै आउनुभयो होइन।
हजुर।
अनि माथि अब पखेटा र पुच्छर मात्रै भएर त राम्रो देखिँदैन, अब यहाँदेखि यता यसै यो आकारमा चाहिँ नाक र मुख पनि बनाइदिउँ है भनेर भने के साथीहरूलाई, हुन्छ भनेर भन्नुभयो।
देखिँदैन।
अनि मैले अनि त्यो नाक ए मुख र आँखा बनाएँ होइन। अनि त्यो आँखामा चाहिँ ढुङ्गा राखौँ न यो आँखामा भनेर भन्नुभयो साथीहरूले। अनि त्यो ढुङ्गा राखेको, अनि त्यो ढुङ्गामा पनि हामीले त्यो रेलिङहरू लाउँदाखेरि पेन्ट गर्दै हुन्थ्यो दाजुभाइहरूले। अनि गीता दिदीसँग यिनीहरू हामीलाई रङ दिनु न अलिकति, हाम्रो माछाको आँखामा कलर गर्नु पऱ्यो भनेर झारेर कलर गरिदिएको। त्यहाँनिर अब सेतो कलरको चाहिँ लाउन बाँकी थियो,
कालो चाहिँ लाउनु भएको थियो।
कालो र रातो चाहिँ लगाइयो, सेतो चाहिँ लाउनु बाँकी थियो।
लाउनु भएको। हजुर।
त्यस्तै गर्दाखेरि अब सेम माछाको आकार नभए पनि अलिअलि त जस्तो जस्तो हो कि हो कि जस्तो पनि लाग्थ्यो क्या माथिदेखि हेर्दाखेरि।
थियो थियो।
अनि केटाकेटीले चाहिँ छिट्टै हेरी पाउँथ्यो, ओ यहाँनिर माछा माछा भन्छ, खोइ कहाँ छ माछा भन्ने। अब आमा बुवाहरू होइन, उहाँहरूले चाहिँ हिँडिराखेको खोजिराख्नु भएको थियो। केटाकेटीले चाहिँ त्यहाँ आकार देखेर माछा माछा भन्थ्यो।
अब फेरि यो माछा बनाउनु हुन्छ कि हुन्न दिदीबहिनीहरूले?
अनि
अब
अब त यहाँनिर त गाह्रो हुन्छ नि त,
होइन, अरू कुनै ठाउँ पाउनु भयो भने?
कुनै ठाउँ यस्तै ठाउँ मिलेको ठाउँ पाइयो भने चाहिँ अब पछि सोच्नु पर्ला होइन, अहिले नै भनिहाल्नु हुँदैन,
अब त यस्तो मिलेको त यत्रो जग्गा त पाउँदैन होला।
पाउँदैन पनि। फेरि यहाँ जस्तो यो अब बाटोभन्दा मुनि परेकोले होइन, यो डाँडामा भिजिटरहरू निस्किने बित्तिकै त्यहाँनिर आँखा जान्थ्यो नि त।
ठ्याक्कै।
अनि सबैले वाउ भन्ने, आहा भन्ने, कस्तो राम्रो, यहाँनिर के छ भन्ने होइन।
हजुर।
र यहाँनिर सबैले प्रत्येक व्यक्तिले पढेरै जानुहुन्थ्यो होइन। त्यस कारणले एउटा हामीले राम्रै सोच बनाएर राम्रो नराम्रो जे भए पनि एउटा एरिया त बनाएछौँ भन्ने गर्व लाग्थ्यो होइन।
ओहो, गर्व लाग्थ्यो।
एउटा मैले चाहिँ सोच्थेँ पाठशाला नै हामी पाठशाला जस्तै नै भएछ यो ठाउँलाई, यो एरियालाई, किनकि सबैजनाले एक शब्द भए पनि पढेर जानुहुन्थ्यो क्या, जसले भए पनि पढेर जानुहुन्थ्यो। त्यो बाहिर कुनै कुनै कसै कसैले बाहिर आवाज निकाल्न मन नभए पनि भित्रभित्र पढ्नुहुन्थ्यो क्या, अवश्य पनि पढ्नुहुन्थ्यो।
त्यो बाहिर आवाज चाहिँ किन ननिस्केको होला?
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन।
हजुर, जस न आवाज ननिस्के नि उहाँहरूले पढ्नुहुन्थ्यो,
आवाज ननिस्के पनि पढिहाल्नुहुन्थ्यो उहाँहरूले होइन, मेरो पाप मन है।
हेरेपछि पढिहाल्नु। हजुर हजुर।
तर प्रायः जसोले आवाज निकालेरै पढ्नुहुन्थ्यो, मेयर उपमेयर भनेर पढ्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
र एउटा पाठशालाको रूपमै पनि भइरहेको थियो होइन, त्यसमा हामी धेरै खुसी थियौँ। तर
भनेपछि अब यहाँबाट यसो डोजर ल्याएर हिउँदोमा समाएर चाहिँ आगुङ बर्खातिर रोप्दा त हुन्थ्यो होला होइन?
यसै ठाउँलाई मर्मत गरेर रोप्नु पर्दाखेरि चाहिँ अब रोप्दा नि हुन्छ, तर सुरुमा माथि अगाडिदेखि जाली त्यो वाल लगायो भने चाहिँ हुन्छ होइन।
हुने ठाउँ त छ। जाली लाउनु पर्यो। हुन्छ।
अब यसपालि पनि त यसरी हुन्छ भनेर कसैले सोचेन होइन, नत्र अब यहाँ पनि त यसो दुई तिनवटा तारले वाल लगाएको भए यस्तो हुँदैन थिएछ होइन।
सोचेको थिएन, हुन्थेन।
तर यसरी हुन्छ भनेर कसले सोचेको थियो र? हजुर, यस सोचाइ कसैको आएन त्यहाँ होइन।
प्रकृतिसँग के छ होइन अहिले। आएन, हो हो।
अब केही हुन्न, पोहोरको जस्तै नै अलिकति थोरै नै पानी पर्छ, बाढी थोरै हुन्छ भन्ने सोच भयो होला। अब तलतिर त आराधरातिर नर्सरीतिर चाहिँ अलिक डेन्जर नै थियो र त्यता चाहिँ वाल लगाउनु भयो होइन। त्यता चाहिँ सोच नै भएन। त्योभन्दा माथिल्लोपट्टि लगाएको पनि खर्लप्पै झारेर तल बिचमा राखिदिएको छ।
यसपालि धेरै क्षति गर्दैछ।
धेरै क्षति भयो। अब यो प्रकृति प्रकोप हो होइन, कसैले नै रोक्न सकिँदैन, छेक्न सकिँदैन, कति बेला के हुन्छ भन्न पनि सकिँदैन।
हजुर। अनि नाना, यो अहिले बर्खामा बिरुवाहरूको हालखबर कस्तो छ नि अहिले? रोग लाग्ने अथवा किराले बेर्ने, किराले खाने कस्तो छ?
अहिले त ठिकै छ, राम्रो छ। अहिले त किराहरू लागेको छैन भाइ, बिरुवाहरू अब पानी प्रशस्त पुगिरहेछ होइन।
छैन है? हो।
यो किरा लाग्ने पनि पानीको अभावमै किरा लाग्ने गर्दो रहेछ भनेर बुझियो होइन। यो बर्खायाममा त अब राम्रो छ सबै यता बिरुवाहरू।
हजुर। अहिले सबैभन्दा फलफुलमा कुन चाहिँ धेरै फल फलिराखेको छ नि नाना?
यो साल अम्बक फलेको छ, हजुर, आँप फलेको थियो कुनै ठाउँमा होइन, त्यो चाहिँ अब
अम्बक है? हजुर। सिजन सकियो।
सक्यो, बोटमै हरा त्यो सकिगयो, झरिएर सक्यो, के भयो होइन।
हजुर। सक्यो। हजुर। एउटा आँप फलेको थियो नि हौ नाना, सकि नसकी?
माथि मकाली डाँडामा,
त्यो डाँडा हो मकालो।
मकाली डाँडामा।
हजुरले यहाँ सकि नसकी नि फलेको छ भन्दै देखाउनु भएको थियो।
अनि त्यस्तो अनि ठाउँै कस्तो थियो त नि, अनि त्यहाँनिर अब माटो नै छैन, खालि त्यो के भन्छ गिटी बालुवा मात्रै छ त्यहाँनिर होइन। जस आँप चाहिँ बिरुवामा एकदमै जुनसुकै ठाउँमा पनि सहज तरिकाले बढ्दो रहेछ क्या, बाँच्दो रहेछ भन्ने बुझियो नि त होइन। नत्र त्यहाँनिर त्यो आँपको ठाउँमा अर्को कुनै बिरुवा हो भने बाँच्न सक्दैन थियो नि त, असम्भव थियो नि त बाँच्नलाई। आँप चाहिँ सबैभन्दा बिरुवा चाहिँ राम्रो रहेछ, जुनसुकै ठाउँलाई पनि सहज लिएर बढ्ने फल्ने गर्दो रहेछ।
भनेपछि दिदी, यो जति पनि वृक्षारोपण रोपिएछ, आँप र कटहर, यो अम्बक है, कोलाहरू रोपिएछ, यो अबको 2 वर्षमा हुर्किएपछि त खाइ नसक्ने फलफुल उत्पादन हुन्छ नि होइन?
हजुर, फल्यो भने त त्यस्तै हुन्छ भाइ।
हजुर।
अब बढ्दैछ होइन, पोहोरको भन्दा यसपालि धेरै बिरुवाहरू बढेको छ। यसपालि रोपेकोहरू अब अर्को साल बढ्छ, अर्को साल त यो बिरुवाहरू पोहोरको अर्को 3 वर्ष पुग्छ होइन, धेरै ठुलो हुन्छ, बढ्छ, फल्छ।
भिजिटरलाई त त्यो तल गेटबाट छिरेर 15 रुपियाँ तिरेर यहाँ फलफुल खाएर जाने नि फाइदै हुन्छ कि के हो नाना?
फाइदा हुन्छ। अब त्यो फलेको फल पाकेको भेटाएको खण्डमा टिपेर खाँदा हुन्छ भनेर मेयरले आज्ञा दिइसक्नु भएको छ होइन।
हजुर। हजुर।
त्यहीँ बोटमै बसेर, बोटमा टिपेर फेदमा बसेर खान जति पेट भरिन्जेल खान सकिन्छ, खान पाउनुहुन्छ। तर गोजीमा टिपेर गोजीमा लगाएर चाहिँ लान पाउनुहुन्न, पाइँदैन भन्ने आदेश दिइसक्नु भएको छ होइन।
हजुर।
अब जसले अब त्यहाँनिर पाकेको फलफुलहरू भेटाउनु भएको खान सक्नुहुन्छ, बारेर खान सक्नुहुन्छ, एक्लै खान सक्नुहुन्छ।
तर यो त्यसो खाए पनि अनि फेरि यो नगरले यसलाई बेच्ने अनि नगरकै आय स्रोत हुन्थ्यो कि भन्ने पनि छ, के छ यहाँ त्यो विषयमा चाहिँ?
अब अहिले नै त अब बेच्ने गरी त फलेको छैन होइन।
हजुर हजुर हजुर।
अब बिस्तारै बिस्तारै फल्छ, त्यो बेच्ने हुने गरिसम्म पनि फल्छ होइन।
त्यो यहीँ नगरकै उत्पादन त हुन्छ नि है?
नगरकै उत्पादन हो।
हजुर
अब रिठाहरू लगाएको छ, अमलाहरू लगाएको छ, अम्बक आँपहरू सबै यो सबै फलफुलहरू फलहरू फल्न थालेपछि त अनि नगरको स्रोत हो।
हजुर। खोला हो, कोषमा जम्मा स्रोत हुन्छ नि होइन?
हजुर। अब अहिले त एक दुईवटा त अब त्यो बेचेर काम छैन होइन।
काम छैन। भनेपछि अब यो आँप कटहर एक दुई वर्षमा त यहाँनिर बगैँचै हुन्छ होइन? होइन?
फल जति फल्छ त्यति नै राम्रो हुन्छ। अब बढ्दै गएपछि फल्छ।
हजुर। र एक वर्षमै बगैँचा भएर कति मजाले फलफुल बिरुवामा लागिसक्यो होइन?
हजुर।
ल हस् न नाना, धन्यवाद तपाईँकोलाई भुल्याएँ मैले, काम गर्दै हुनुहुन्थ्यो।
हस्, धन्यवाद। अब सघाउनु पर्यो हामीलाई।
हुन्छ हुन्छ नाना। ल अन्त्यमा हाम्रो धराने जनता अथवा सबैजनालाई अब फुल रोप्नुको लागि के भन्नुहुन्छ, आह्वान गर्नुहुन्छ कि आइदिनु भन्नुहुन्छ कि?
यो अब हामीले चाहिँ कति 3 गतेदेखि थालेको नि दिदी, पोहोर पनि 3 गतेदेखि थालेको। हामीले मात्र अलिक रोप्नु म के अरे त्यो ठिक समयसम्म रोप्नुलाई अलिक असम्भव हुन्छ होइन, अलिक टाइम लस्ट हुन्छ।
भ्याउ
हाम्रो मेयर साहबले श्रमदान लगाउनु भयो भने यसो 1 घन्टा 2 घन्टासम्म लगाउनु भयो भने राम्रो हुन्छ। हामीले सोचिरहेको छौँ कि माथि अब आफ्नो आफ्नो कहाँ कहाँ रोप्नुपर्ने त्यहाँ त्यो एरियामा हामीले डल पनि राखिसकेको छौँ।
हजुर।
अनि माथि आँपगाछीको लागि आँपगाछीमै राखेको, अनि त्यहाँनिर आउँदो शनिबार या अर्को शनिबारतिर श्रमदान लगाउनु भयो, श्रम लगाउनु भयो भने त्यहाँनिर आँपगाछीको बिउलाई होइन वरिपरि त्यो बाटो वरिपरि सदा रोपेर फुलिरहेको ठाउँतिर रोपिदिनु भयो भने हामीलाई पनि सहज हुन्छ होइन।
हजुर।
अनि अरू बिउहरू पनि छ यता, अब कता रोप्नु विचार गर्नुहुन्छ मेयर साहबले छ बिउहरू। हामीले चाहिँ धौलागिरीमा छरेको बिउहरू अहिले रोपिरहेका छौँ। अब धौलागिरीको बिउ सकेपछि हामी अहिले मकालुमा थालेको, यहाँ पनि रोप्दैछौँ। यहाँ सक्छ अब भोलि, आज त सकिँदैन होइन, भोलि सकिन्छ।
हजुर।
अनि उता निशानेमा अर्को खुसी बहिनीको ग्रुपले गोर्नु भएको छ, त्यहाँ पनि सयपत्री फुल रोप्ने छौँ होइन। अनि मकालुमा रोपेर धौलागिरी सकेपछि हामी उता पौरख जान्छौँ। त्यही भएर अब टाइम धेर छैन, साउनभरि साउनभित्रमा जति सक्दो साउनभित्रमा रोप्यो भने त्यो भित्रको चाहिँ फुल राम्रो हुन्छ।
हजुर।
त्यहाँभन्दा अलिक उता रोपिएको फुल चाहिँ राम्रो हुँदैन।
पछौटे राम्रो हुँदैन है।
त्यही भएर समयभित्रमै त्यो अहिलेको फुलको बिउहरू रोपिसक्यो भने सबैलाई राम्रो हुन्छ। हाम्रो आह्वान छ मेयर साहबलाई पनि, अरू श्रमदाताज्यूहरूलाई पनि होइन, कोही फुर्सद हुनुहुन्छ भने हामी दिनै आउँछौँ, हामीलाई पनि सघाउन सक्नुहुन्छ होइन।
हस् त दिदी, फुल रोप्नको लागि।
हजुर, सयपत्रीको फुल रोप्नलाई। अनि आफ्नो घरमा पनि अब जसले अब दल राख्नुभएको छ आफ्नो घरमा आफ्नो बारीमा जति जति सक्दो सयपत्रीको फुल रोपेर बजारमा किन्न नपर्ने गरी होइन आफ्नो लागि रोप्नुभयो भने पनि राम्रो हुन्छ।
अनि पछि हस् त दिदी, धन्यवाद है।
धन्यवाद।